नेपाल भन्नलाई कृषि प्रधान देश। यहाँका 70% भन्दा बढी कृषक परिवारको मुख्य आम्दानीको स्रोत कृषि कर्म नै हो। कुल कृषक परिवार मध्ये 39,79,285 अर्थात् 96.8% कृषक परिवारले खेतीपाती गर्छन्। तर 55% परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान पुग्दैन। पशुपालनबाट पनि सन्तुष्टि छैन किसानलाई। सातौं कृषि गणना 2078 को तथ्याङ्क हेर्ने हो भने विगत 3 दशकमा दूध दिने उमेर समूहका गाई भैँसीको संख्या नै घटेको छ। पशुपन्छी पाल्ने कृषक परिवारको संख्या 1,31,504 अर्थात् 3.2% मात्र छन्। पशुपालनमा आश्रित जनसंख्या पनि घटेको छ। नघटोस् पनि किन? कृषि कर्मबाटै गुजारा चलाउँछु भन्ने किसानलाई कम्ता शास्ति छैन। आफूले फलाएको तरकारी, फलफूल, अन्नबाली, नगदेबाली, पशुपन्छी जन्य उत्पादनको न भरपर्दो बजार छ, न उचित मूल्य पाउँछन् किसानले। किसानका आआफ्नै दुःख छन्। त्यसमध्ये दुग्ध किसानको पीडा 12 महिना जसो बल्झिरहन्छ। सरकारी स्वामित्वकै दुग्ध विकास संस्थान डीडीसी किसानको बक्यौता महिनौ दिनसम्म झुलाउँछ। सरकारकै निकायले पैसा नदिएपछि त्यसकै सिको गर्दै निजी डेरीले पनि किसानलाई पैसा दिन झुलाइरहेका छन्। सरकार अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्रको रूपान्तरण गर्छु भन्छ, किसानका समस्या सम्बोधन हुन्छ भनेर बारम्बार आश्वासन पनि दिन्छ। तर किसानका दुःख उस्तै छन्। अवस्था कहिल्यै फेरिएन। कृषि कर्मबाट वाक्क दिक्क भएर ऋणै ऋणमा डुबेर पलायन हुँदैछन् किसान। केन्द्रीय दुग्ध सहकारी संघका महासचिव रामप्रसाद आचार्य।
यो किसानहरू चाहिँ असाध्यै पिरमर्कामा परे, किसानहरू पलायन हुने भए 1 लिटर 2 लिटर बेचेर हरेक 15 दिनमा पाउनुपर्ने पैसा अहिले करिब 6 महिना भइसक्यो। अहिलेसम्म सरकारले कुनै प्रकारको चासो लिएन भनेर हामी घचघचका घचघचाइ छौँ, तर उहाँहरू विभिन्न खालका बहाना चाहिँ गरिरहनु भएको छ। अब हामीसँग स्टक रह्यो भन्नुहुन्छ कि उहाँहरूले, हामीसँग स्टक छ भन्नुहुन्छ।
डेरी उद्योगीका पनि आआफ्नै गुनासा छन्। खपत कम भएको, धुलो दुध बनाएर राखिएको मौजदाद बढ्दै गएर पैसा तिर्न समस्या भएको दावी गर्छन् डेरी प्रतिनिधिहरू। नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल।
बजारमा भनेको 5 अर्ब त बाँकी होइन, अब टोटलमा मेरो विचारमा सबै हिसाब गर्ने हो भने 3 अर्ब जति बाँकी होला। दुधको खपत कम भयो अनि दुध अब बढी भएपछि त्यसलाई फाल्नुभन्दा धुलो दुध बनाएर राखौँ भन्ने भयो होइन। अब धुलो दुध बनाएर राख्दा कम्तीमा पनि 1 वर्ष टाइम हुन्छ। अब त्यो दुधलाई हामीले धुलो दुध बनाएर राखेन भने त दुध त लामो समयसम्म टिक्दैन।
सरकारसँग ऋण लिएर पनि किसानको पैसा सबै तिर्न नसकेको डीडीसीको आफ्नै कथा छ। कहिले व्यवस्थापकीय खर्च धेरै भएको त कहिले कमजोर बजार नीति सुधार अनि कर्मचारीको समस्यासँगै मौजदादको थुप्रो नबिकेर किसानको पैसा तिर्न ढिलाइ भएको उसका दावी छन्। त्यसो त डीडीसीमा सार्वजनिक सूचना निकालेर खुल्ला प्रतिस्पर्धाबाट महाप्रबन्धक नियुक्त गर्नुपर्नेमा त्यसो हुन पनि सकेको छैन। कृषि मन्त्रालयका सहसचिव पशुपति ढुङ्गानालाई महाप्रबन्धकको जिम्मेवारी दिइएको छ। स्टक रहेको बटर र पाउडर दुध बिक्री हुँदा किसानको पैसा तिर्न समस्या नहुने तर्क गर्छन् डीडीसीका महाप्रबन्धक ढुङ्गाना।
क्रुड मिल्कको मार्केट चाहिँ अहिले खपतभन्दा कम छ, अनि पाउडर बनाएर पाउडर र बटर राख्दाखेरि यो समस्या आएको हो। प्राइस अलिकति घटाएर लानु पऱ्यो, त्यो निर्णयहरू पनि केही गरेका छौँ। एकचोटि धेरै घटाउने भन्दा पनि एक सिस्टममा घटाएको छौँ। बल्कमा दिँदाखेरि अलिकता त्यसलाई मूल्य कम गर्ने गरी हाम्रो तयारी चाहिँ छ।
देशभर औपचारिक क्षेत्रमा दैनिक 31 लाख लिटर दुधको कारोबार हुन्छ। झण्डै 6 लाख बढी किसान दुग्ध क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न छन्। डीडीसीले करिब 1200 दुग्ध उत्पादक सहकारी मार्फत दूध संकलन गर्दै आएको छ भने करिब 2 लाख किसान परिवारले डीडीसीलाई दूध बेच्छन्। यस्तै गरी निजी डेरीहरूले लगभग 4 लाख किसानबाट दूध संकलन गर्छन्। डेरीहरूलाई दूध बेचेका किसानले 15-15 दिनमा पैसा पाउनुपर्ने हो, तर फरक फरक ठाउँ अनुसार 3 देखि 6 महिनासम्मको पैसा किसानले पाउन सकेका छैनन्। दुग्ध किसानको बक्यौता सम्बन्धी समस्या समाधानका लागि डीडीसीको आगामी रणनीति के छ त?
सरकारी स्वामित्वको डीडीसीले नै लामो समयदेखि किसानको बक्यौता किन तिरेन भन्ने प्रश्न मात्र होइन, कृषि मन्त्रीले किसानको पैसा दिलाउन पर्याप्त प्रयास गरेनन् भन्ने आरोप पनि छ। प्रतिनिधि सभाको हालैको बैठकमा सांसद प्रेम सुवालले किसानले 5 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी नपाएको सत्य हो कि होइन भनेर सवाल उठाए।
दुग्ध किसानले नेपालका डेरीहरूबाट 5 अर्ब रुपियाँभन्दा बढी भुक्तानी नपाएको सत्य हो कि होइन? सरकारी डेरीले पनि दुग्ध किसानलाई भुक्तानी किन रोकेको होला? नेपालका डेरीहरूसँग के कति दुग्ध उत्पादन मौजात रहेको छ? ती दुग्ध उत्पादन उपभोगको लागि जनताको बीचमा पठाउनेतर्फ मन्त्रीजीले डेरीहरूलाई निर्देशन दिनुभएको छ कि छैन? धन्यवाद।
सांसद सुवालको सवालको जवाफ दिने क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानको पैसा तिर्न नसकिएको स्वीकारे।
हामीले किसानसँग उधारोमा दुध लिएर पैसा तिर्न बाँकी छ, सत्य हो। यहाँले 5 अरब रुपियाँ भन्नुभयो, 5 अरब छैन होला, तर नतिरेपछि अलिक बेसी भन्दा पनि केही आपत्ति परेन।
तिर्न बाँकी रहेको स्वीकार्ने अनि सबै पैसा चुक्ता कहिले गर्ने आफूले निरन्तर प्रयास गरिरहेको भन्दै मन्त्री अधिकारी किसानको दुःख खेर नजाने विश्वास दिलाउँछन्।
जुन ढङ्गले दुःख गर्नुभएको छ त्यो सबै किसानहरूको पैसा चाँडोभन्दा चाँडो प्राप्त गर्ने व्यवस्थापन भइरहेको कुरा सम्मानित सदनलाई निवेदन गर्न चाहन्छु।
मन्त्रीले जति विश्वास दिलाए पनि, जस्तो सुकै प्रतिबद्धता व्यक्त गरे पनि किसानका पीडा भने फेरिन सकेका छैनन्।